कति दिन रहला त्यो खबर पनि रेडियो टिभीमा, कति दिन भन्लान् र समाज पनि तिमीलाई अलैँचिने भनेर, लोग्ने खाई भनेर, अनि कति दिन रोलान् र बाआमा पनि म अभागी छोरोलाई सम्झी सम्झी। हो, आफूले आफूलाई प्रश्न गरे, कति दिन? जब एउटा कति दिनसँग कसैको जिन्दगीको कैयौँ वर्षहरू कसरी तौल्न सक्थे र? सतौल्नलाई तौलेकै भए पनि दिन हार्थ्यो, वर्षहरूले जित्थे। हो, मैले पनि त्यही गरे, आफ्ना दिनहरूलाई हराए, तिम्रा वर्षहरूलाई जिताइदिए। दुई दिनको हाम्रो भेटघाटले जीवनमा यति ठुलो मोड ल्याइदियो कि काटी नसक्दै हामी जीवन साथी बन्न नसके पनि, आत्मीयताले श्रीमान श्रीमती नभए पनि एउटा देखावटी सम्बन्धले भने हामी गजबको श्रीमान श्रीमती बनेका थियौँ, बुढाबुढी बनेका थियौँ, लोग्ने स्वास्नी बनेका थियौँ। बाहिर गजबको बोक्रो, भित्र खोक्रो थियो हाम्रो सम्बन्ध, पुरै खोक्रो। खोक्रो सम्बन्ध कतिन्जेल पो टिक्थ्यो र? अरू चिज वस्तु भइदिएको भए त्यो खोक्रोमा बलियो हुने गरी गुदी भरिदिने थिए, तर सम्बन्धमा कहाँ गुदी भर्न मिल्दो रहेछ र? पैसाले सबै चिज किन्न सकिए पनि खुसी किन्न सकिँदो रहेनछ। दिगो सम्बन्ध गाँस्न नसकिँदो रहेछ। हामी दिनरात नभनी पैसा पैसा भन्छौँ, धेरै कमाउँछौँ, करोडौँ अरबौँ, तर जति पैसा भए पनि हामी जाने बेला के त्यो पैसाले नजा भन्दो रहेछ र? आखिर भएको सबै चिज छोडेर जानै पर्दो त रहेछ नि। मैले पनि आखिर सबै छोडेरै जाँदैछु।